यस निकायको उद्देश्यबारे प्रदेशवासी जनसमुदायमा सन्देश। स्वदेशमा नै मर्यादित रोजगारका अवसरहरू सिर्जनाद्वारा बेरोजगारी न्यूनीकरण गर्दै संविधानले प्रत्याभूत गरेको रोजगारीको हकलाई सुनिश्चित गर्न विभिन्न विषयका ट्रेडहरूमा व्यावसायिक तथा सिपयुक्त तालिमहरू सञ्चालन गर्ने गराउने। सरकारले गरेको श्रम सम्झौता बमोजिम वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन अभिमुखीकरण तालिम सञ्चालन गर्ने। स्थानीय माग आवश्यकता र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी सिर्जनाको सम्भावनालाई ध्यानमा राखी आधारभूत सिपमूलक तालिम, सिप अभिवृद्धि, उद्यमशीलता विकास, प्रशिक्षक प्रशिक्षण तथा पुनर्ताजगी र अभिमुखीकरण तालिम सञ्चालन गर्ने। तालिम आवश्यकताको पहिचान र प्रभाव मूल्याङ्कन गर्ने। रोजगारमूलक सिपयुक्त तालिम पाठ्यक्रम स्वीकृत गर्ने।
अहिले दर्शकवृन्द, हामी व्यावसायिक तथा सीप विकास तालिम केन्द्र कैलाली धनगढीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका केन्द्र प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
ल, धन्यवाद यहाँलाई।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
मलाई चाहिँ नि यो व्यवसायिक तथा सीप विकास तालिम केन्द्र कैलालीमा 2070 सालदेखि म यसमा कार्यरत छु। कैलालीमा धनगढीमा छु म। उसरी सीप विकास तालिम केन्द्रमा म लामै समयदेखि 30 वर्षदेखि यस कार्यालय अन्तर्गत रही विभिन्न कार्यालयहरूमा बसेर काम गरेको छु। यही हो।
कस्ता तालिमहरू अहिले सञ्चालन भइरहेका छन् हाम्रो तालिम केन्द्रमा, के छ सर?
तालिम केन्द्रमा मुख्यतः सीप विकास तालिम केन्द्रको तालिम प्लस उद्यम प्रवर्धन भना उद्यमशीलता तालिमहरूको तालिम दिन्छ र स्किल टेस्ट समेत गराउने गरेको छ विभिन्न तालिमहरूमा। अब सीप विकास तालिम केन्द्रको मुख्यतः 6 महिने तालिमहरू अलि लामो अवधिको तालिम हुन्छ। त्यसपछि 3 महिनाको तालिमहरू पनि सञ्चालन गर्छ, जो स्थानीय निकायहरूसँग सम्झौता गरेर सहकार्यमा हामीले तालिम सञ्चालन गर्छौँ। त्यसै अल्पकालीन तालिम भन्छौँ हामी, जसमा परम्परागत सिपमा आधारित र छोटो अवधिको तालिमहरू 225 घन्टे 1.5 महिनाको हामीहरू तालिम सञ्चालन गरिरहेका छौँ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए, तालिम सञ्चालन गर्नका लागि भनेर कस्ता खालका तालिमहरू भए गएको आर्थिक वर्षमा र प्रगति उपलब्धि राम्रै गर्नुभयो, के छ सर?
गएको वर्ष हाम्रो वार्षिक लक्ष्य 1000 जनाको थियो, 1020 जनाको। हामीले 1098 जना जति हामीले तालिम दिएका छौँ। त्यो किनभने जस्तो तालिममा छनौट गर्दाखेरि वैकल्पिक उम्मेदवार भन्ने समेत हामी छनौट गर्छौँ र वैकल्पिक उम्मेदवारले तालिम सिक्न पाउँछ, तर उसले नपाउने भनेको हामीले 50 रुपियाँ खाजा यातायात भनेर भत्ता दिन्छौँ, जुन हामी नगदै पनि दिन्छौँ। त्यो भत्ता मात्रै पाउँदैन, तालिम सिक्न पाउँछ। त्यसरी हाम्रो लक्ष्यभन्दा बढी नै थियो तालिम। त्यसमा पनि महिलाहरूको सङ्ख्या 613 र पुरुषहरूको सङ्ख्या 485 जना थियो। र खास गरी महिलाहरूको सङ्ख्या बढी हुने कारण भने ब्युटी पार्लर तालिमहरू, सिलाइ कटाई तालिमहरू, त्यसै गरी यो कढाईको तालिमहरू, फेसन डिजाइनिङको तालिमहरू, यो बुटिकको तालिमहरू, यिनीहरूले गर्दाखेरि अलि 3 महिने र 6 महिने तालिमहरू यिनीहरू भए। परम्परागतमा लेहेङ्गा भयो, त्यसपछि हामीले कढाई भयो, यो ढकिया बुनाई तालिमहरू सञ्चालन गरेका थियौँ। त्यसैले महिलाहरूको सहभागिता बढी हुने र महिलाहरूमा नै वैकल्पिक राख्न पर्ने, सिक्न बढी इच्छुक भएको हुनाले, बढी भएको हुनाले महिलाहरूको सङ्ख्या बढी देखिन्छ। त्यसै गरी पुरुषकोमा चाहिँ नि हामीले विद्युत वायरिङ, मोटरसाइकल मर्मत, मोबाइल मर्मत, aluminium fabricator, tile marble, mason, barber, motor winding गरेर विभिन्न किसिमका तालिमहरू हामीले खास गरी श्रमसँग सम्बन्धित तालिमहरू हामीले सञ्चालन गर्छौँ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता खालका तालिमहरू सञ्चालन गर्दा राम्रो होला, अब मागहरू पनि आउँछन् होला होइन सर, कस्ता खालका मागहरू आइरहेका छन् तालिमका लागि?
तालिमहरूको अब यो अफिसले सञ्चालन गर्ने भनेको पहाडी जिल्ला र पहिला यो सुदूर सेती अञ्चलको 9 जिल्ला हो। त्यसमध्येमा अब हाम्रो क्षमता चाहिँ नि 800 देखि 1000 जनासम्म मात्रै चलाउन सक्नेछ। हाम्रो कर्मचारीको स्टाफ पनि 12 जना मात्रै हो हामीहरू, त्यसमा पनि प्रशिक्षक हुनुहुन्छ धेरै, आधाभन्दा बढी। र यस वर्ष पनि अब त्यही हाम्रो 1040-50 जना कतिजना होला र अहिले अर्धवार्षिक गयो हाम्रो। यसमा चाहिँ नि हामीले लगभग यो 600 जना जति हामीले तालिम दिइसकेको अवस्था छ। अब वैशाखभित्र हामीले सबै तालिमहरू सम्झौता गरेर तालिम सञ्चालन गरिसक्नुपर्छ, किनकि पछि समयावधि पुग्दैन। 3-6 महिने तालिम हिजो अस्ति मात्रै सुरु भएको छ। माघ 1 गतेदेखि हामीले सञ्चालन गर्नुपर्ने, केही कारणले गर्दाखेरि अलि ढिलो अन्तर्वार्ता भयो। माघको महिनामा अन्तर्वार्ता भयो हुनाले हामीले 11 गतेदेखि तालिम सञ्चालन गरिसकेका छौँ। 6 महिने तालिम, किनकि त्यसको फेरि असारमा सक्नुपर्ने हुन्छ। अरू 3 महिने तालिमहरू सञ्चालनमा छन्, केही अब बाँकी अब यो चुनावपछि अहिले सम्झौता नगरेर हामीले चुनावपछि सञ्चालन गर्ने हिसाबले हामीले सम्झौता गरेको छैनौँ। फागुनदेखि चैतमा हामी त्यो तालिम सुरु गरेर वैशाखभित्रै हामी चैतको 20-25 गतेभित्रै हामी तालिम सञ्चालन गरिसक्छौँ। र मलाई लाग्छ अब यस वर्षको पनि हाम्रो लक्ष्य पुग्छ होला जस्तो लाग्छ। लक्ष्य अनुसार हामी तालिम सञ्चालन गर्न सक्छौँ जस्तो लाग्छ।
सर, सङ्घीय निकायले पनि हैन, केही निकायले पनि यस्ता तालिमहरू सञ्चालन गर्छन्, स्थानीय तहले पनि गरिरहेको हुन्छ। यो प्रदेश म यो तालिम केन्द्रको आवश्यक किन पर्यो र यो स्थापना भयो, यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब पहिले व्यवसायिक तथा सीप विकास तालिम केन्द्र सङ्घीय श्रम मन्त्रालय अन्तर्गतको नै तालिम केन्द्र हो यो। र जब प्रदेश भयो, प्रदेशमा हस्तान्तरण भइसकेपछि अहिले प्रदेशको हामी सामाजिक विकास मन्त्रालय अन्तर्गत रही तालिम सञ्चालन गरिरहेका छौँ। र पाठ्यक्रमहरू हामीले सिटिबिटी सङ्घीय हाम्रो त्यो तत्कालीन त्यो बेलाको श्रम मन्त्रालय अन्तर्गत व्यवसायिक तथा सीप विकास तालिम केन्द्र अहिले व्यावसायिक राष्ट्रिय प्रशिक्षण प्रतिष्ठान भनेर भनेको छ। त्यही निकाय अन्तर्गत हामीले पाठ्यक्रम उनीहरूकै आधारमा चलाउँछौँ। र जसरी अब यो छुट्टै सिप दिने कार्यालयको रूपमा यो नभएको, कुनै पनि तालिम केन्द्रहरू नभएको यो सर्ट टर्म ट्रेनिङमा अब सिटिबिटीले लङ टर्म ट्रेनिङहरू दिन्छ भने सिप विकास तालिम केन्द्रले श्रम मन्त्रालय अन्तर्गत सबै देशमा प्राय भारत जस्तो अब थाइल्यान्ड जस्तो अरू देशहरूमा पनि भएको र यहाँ पनि सिप विकास तालिम केन्द्र रहेको। र यो यसको अब इतिहास हेर्दाखेरि 2033 सालदेखि निरन्तर सेवा दिइरहेको छ। र कैलालीको सिप विकासको हकमा 2039 सालमा यो कार्यालय स्थापना भएको हो। र खास गरी हाम्रो बाहिरबाट आउने मजदुरहरू र पहिला पहिला जो बाहिर भारततर्फबाट अथवा बाहिरबाट आएर जो मजदुरी गर्थे तिनीहरूलाई रोक्नमा केही हदसम्म यसले काम गरेको छ। र अब स्थानीय तहहरूले पनि अहिले तालिमहरू चलाइराखेका छ र स्थानीय तहमा धेरै तालिमहरू अब यो स्थानीय सरकार बनिसकेपछि अहिले सञ्चालनमा छन्। उनीहरूले पनि केही तालिमहरू हाम्रो पनि सञ्चालन गर्छन्, जस्तो हामीहरूको सहकार्यमा हुन्छ छनौट गर्ने र त्यहाँको कोठाको तालिम हलको खानेपानी बिजुलीको व्यवस्था उहाँहरूले गर्नुहुन्छ। तालिम सञ्चालन गर्ने काम हामीहरूले गर्छौँ। उहाँहरूले छनौट गरेको प्रशिक्षार्थीहरूलाई यहाँबाट प्रशिक्षक पठाएर हामीले तालिम सहकार्यमा स्थानीय तहसँग हाम्रो तालिमहरू पनि धेरै सञ्चालन भइरहेका अवस्थाहरू छ।
सर, प्रशिक्षार्थीहरूले यो तालिम लिनको लागि केही प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ होला, कस्ता प्रक्रिया हुन्छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
तालिम सञ्चालन गर्दा केन्द्रमा सञ्चालन हुने हकमा हामी सूचना प्रकाशन गर्छौँ र त्यही सूचना प्रकाशन गरेको आधारमा आवेदन दिएका विद्यार्थीहरूलाई एउटा छनौट गर्ने एउटा हाम्रो कार्यविधिले तोके अनुसार एउटा छनौट कमिटी छ, जसमा जिल्ला प्रशासन मन्त्रालयको र केन्द्रको प्रशिक्षक र केन्द्र प्रमुख संयोजक भएर यसरी छनौट गर्ने एउटा आधारहरू छ। स्थानीय तहको हकमा चाहिने जुन छनौट गर्ने हुन्छ, एकजना केन्द्रले तोकेको हाम्रो प्रतिनिधि हुन्छ र दुईजना त्यहाँको वडा सचिव अथवा रोजगार संयोजक अथवा त्यहाँको अध्यक्ष, त्यो निकायको यानि अध्यक्षले तोकेको व्यक्ति छनौट कमिटी बनाएर उहाँहरूले छनौट गर्नुहुन्छ। र केन्द्रमा हामी 15 दिनको सूचना प्रकाशन गर्छौँ र स्थानीय तहमा सूचना प्रकाशन गर्न उहाँहरूसँग हाम्रो सम्झौता हुन्छ। हाम्रै सम्झौताको आधारमा एउटा फर्मेटमा, हाम्रै फर्मेटमा उहाँले 7 दिनको सूचना निकाल्नुहुन्छ। त्यो सूचनामा आवेदन परेकालाई छनौट गर्छौँ र कदम कदाची कुनै कुनै तालिमहरूमा कहिलेकाहीँ मान्छे अपुग हुन्छ, जस्तो 12 जना परे, 15 जना परे, 20 जना राख्नुपर्ने छ भने त्यो अवस्थामा सोझै तालिममा सहभागी फेरि आवेदन भराएर सोझै छनौट, एउटा छनौट कमिटीले छनौट गरिसकेपछि फेरि सोझै पनि राख्ने प्रक्रिया छ। तर जहाँसम्म बढी मान्छे भएको उसमा चाहिँ अन्तर्वार्ता छ। अन्तर्वार्तामा दलित, जनजाति, महिला, दुर्गम क्षेत्र, एकल महिला, अपाङ्गहरूको लाई त्यो छनौट गर्ने आधारहरूमा केही नम्बरहरू, केही उनीहरूलाई प्रायोरिटी दिने केही नम्बरहरू बेसी छ उहाँहरू। त्यस्तो
सर, प्रशिक्षार्थी प्रशिक्षकलाई हैन भत्ता दिनु पर्ला, अब बस्नको लागि, खानको लागि अन्य सुविधाहरू पनि दिनुपर्ने हुन्छ होला, के रहेको छ व्यवस्था भनिदिनुहोस् न।
प्रशिक्षार्थीलाई कि प्रशिक्षकलाई?
प्रशिक्षक प्रशिक्षार्थी दुवैलाई।
प्रशिक्षकलाई अब नेपाल सरकारको नियमअनुसार दुई किसिमको छ। एउटा प्रशिक्षकलाई हामी नासो स्तरको तलब नै दिन्छौँ, सहायक प्रशिक्षक भन्छौँ, उसको योग्यता यदि प्रशिक्षक हुने छैन भने उसलाई हामीले नेपाल सरकारको खरदार स्तर अथवा चौथो तहको तलब दिन्छौँ। र प्रशिक्षार्थीको हकमा चाहिने 50 रुपियाँ खाजा हो, खाजा अथवा यातायात भनेर छ, त्यो सिलेस भनेर छ, जस्तो प्रयोग गरे पनि भयो। त्यसैले त्यो 50 रुपियाँ हामीले तालिम समापन गरेको दिन प्रमाणपत्रसँगै उहाँहरूको रुजो हाजिरलाई हेरेर हामीले उहाँहरूलाई नगदै उपलब्ध गराउँछौँ। खाजाको व्यवस्था उहाँहरूले आफै गर्नुहुन्छ अथवा यातायातको व्यवस्था आफै गर्नुहुन्छ, त्यस्तो छ।
सर, प्रशिक्षक पनि नपाएर कहिलेकाहीँ केही तालिमहरू नदिन सक्ने अवस्था पनि सिर्जना हुन्छ, त्यस्तो हाम्रो प्रदेशमा केही रहेको छ?
प्राय प्रशिक्षकहरू एउटा हामीले रोस्टरको सूचना निकाल्छौँ, एउटा वर्षभरि हामीले कति तालिम सञ्चालन गर्ने भनेर एउटा रोस्टरको सूची तयार गर्छौँ। त्यो हामी भदौको साउनकोदेखि भदौको महिनाभित्र हामी त्यो सूचना निकालिसक्छौँ। यो खास गरी केन्द्रमा सञ्चालन हुनेको प्रशिक्षकहरू हाम्रो दरबन्दीमै छ र केन्द्रभन्दा बाहिर सञ्चालन गर्नलाई एउटा रोस्टरको सूची तयार गर्छौँ। त्यसमा सिटिबिटीको 2 लेभल अथवा यो एकाडेमिकमा जस्तो ओभरसियरहरू मेसन्समा छ भने ओभरसियरहरू अथवा त्यस्तो किसिमको हामीहरू योग्यता हामीले निर्धारण गर्छौँ। त्यही अनुसारले एउटा रोस्टरको सूची हामी सुरुमै तयार गर्छौँ। अनि रोस्टरको सूचीमा जो मान्छेसँग हुन्छ त्यसको योग्यता पनि फेरि जसको अनुभव बढी जति छ त्यही आधारले हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर गर्छौँ। र कहिलेकाहीँ 2 जना मात्रै परेको छ, 2 जनाले जाँदैन भन्यो भने फेरि हामीले बजारबाट एउटा हामीलाई त्यो कार्यविधिले व्यवस्था गरेको छ, त्यस्तो अवस्थामा हामी वार्ताद्वारा योग्यता पुगेको मान्छेलाई सोझै नियुक्त गरेर पनि पठाउने अवस्थाहरू सिर्जना भएको छ। प्राय सबै तालिम परम्परागत सिपवाला तालिम बाहेक अरूमा सबैमा प्रशिक्षकहरू त्यो रोस्टरको सूचीमा सूची दर्ता भइसकेका हुन्छन्।
सर, सिपमूलक तालिम लिइसकेपछि उनीहरूले त्यो तालिमलाई, त्यो लिएको सिपलाई व्यवहारमा उतारे कि उतारेनन् भन्ने पनि प्रमुख कुरा हो होइन? उपलब्धि प्रतिफलका कुरा पनि हुन्छन्, त्यस्तो पनि हाम्रो यो केन्द्रले हेर्छ कि हेर्दैन, के छ? अनुगमन नियमनका कुरा पनि केही रहन्छन्?
अब लामो समयदेखि सिप विकास तालिम केन्द्रले तालिम दिइराखेको अवस्था छ र यहाँले सोध्नुभएको कुरा ठिकै हो, यसको प्रतिफल के निस्क्यो भनेर। अब यसको पहिला सङ्घीय मन्त्रालय छँदाखेरि एक दुईचोटि सर्वे पनि गरेको छ र एक दुईचोटि केन्द्रले आफैले पनि पहिले सर्वे पनि गरेको छ। त्यो आधारले हेर्दाखेरि खास गरी रोजगारीका क्षेत्रमा यो हाम्रो यहाँ प्राय भौतारिएर र हाम्रो यहाँ वेट गरेर बस्ने मान्छेहरू तालिममा सहभागी हुन्छन्। कस्तो भने तालिम दिने निकायहरू कम छन् र तालिममा कोही कोही इच्छुक भएका मान्छेहरूले कहीँ गएर तालिम सिक्छु भन्ने बडा इच्छुक भएर बसिराखेका हुन्छन्। र हाम्रो यहाँ त सालबसाली यही तालिम नै हो र त्यो तालिम खुल्दाखेरि मान्छेहरू कुनै कुनै तालिममा 320 सिट, 30 सिट, 20 सिटको लागि 392 जनासम्मको पनि आवेदन परेको छ। छनौट गर्दा गाह्रो छ र त्यसैले कस्तो अवस्था छ भने जस्तो मोटरसाइकल मर्मत छ, 2-2 3-3 वर्ष छैन मोटरसाइकलको वर्कसपमा काम गरेर केही पनि नसिकाइदिएर यहाँ आएर पछि सिक्ने अवस्थाहरू छ। यसो हेर्दाखेरि सरसर्ती अब केही तालिमहरूमा रोजगारीका क्षेत्रहरू नै यहाँ कम भएको हुनाले वैदेशिक रोजगारमा जान्छन् अब खाडीतिर जाने, यहाँबाट प्लम्बरको तालिम सिकेर इलेक्ट्रिसियन सिकेर केही भारततिर जाने, जस्तो गत वर्ष पनि 4 जनाले सिलाइ कटाइ सिकेर गुजराततिर गार्मेन्ट, यहाँ छिटो हामीलाई प्रमाणपत्र दिनु पऱ्यो, गुजराततिर हामी गार्मेन्टमा हाम्रो कुरा भएको छ भनेर। अब यहाँ पनि गार्मेन्ट उद्योगहरू भएको भए धेरै बेसी मान्छेहरू सेट हुन्थ्यो होला। यसो सरसर्ती हेर्दाखेरि 50% भन्दा बढी मान्छे, 50-55% भन्दा मान्छे रोजगारीमा संलग्न देखिन्छन्। र यदि 50% मान्छे पनि रोजगारीमा यसमा संलग्न भयो भने उनीहरूले मल्टिप्लाई गर्छन्। जस्तो कस्तो हुन्छ भने यो तालिम भनेको चिज कस्तो छ भने, जस्तो एकजनाले सिकेर गयो, पसल खोल्यो उसले भने, मोटरसाइकलकै पसल सपोज गर्यो भने उसले आफ्नो छोरालाई पनि सिकाउँछ क्या, त्यहाँ सिकाएर ऊ पनि 2-4 वर्षमा त्यो सिकिहाल्छ क्या। त्यसरी उसले डबल काम गरेर हुन्छ। आफ्नो मिस्त्री सिकेर गएको छ भने उसले आफैसँग मान्छे फेरि अर्को हुन्छ नि लेबरको रूपमा राखेर उसले मिस्त्री बनाएको। यसरी हेर्दाखेरि अब 50%, 50-55% भन्दा भनौँ अथवा 60 नै प्रतिशत जति मान्छेहरू केही तालिममा त देखिन्छन्, प्रत्यक्ष देखिन्छ।
सर, परम्परागत तालिमहरू बढी भए, नयाँ खालका तालिमहरू यस्ता केन्द्रले सञ्चालन गर्न सकेनन् भनेर पनि जनगुनासो हामीले सुन्छौँ। नयाँ खालका तालिमहरू सञ्चालन गर्न सकिन्न सर, के छ?
होइन, हामीले समयअनुसार फेरि त राखेका छौँ।
यो समय सुहाउँदो देश अनुसारको भेष गर्नुपर्छ भन्छन् नि सर।
पहिला हामीले यो वेल्डिङ तालिम चलाउँथ्यौँ, अहिले वेल्डिङलाई फेज आउट गरेर हामीले एल्युमिनियम फेब्रिकेटरतिर लगेर गयौँ। एल्युमिनियम फेब्रिकेटरमा लगभग गएको 3-4 वर्षदेखि हामी गरिरहेछौँ। त्यसमा काम गर्ने हो भने 100% नै रोजगारी छ, यहाँ मान्छे पाइ नै रहेका छन्। त्यसैले अहिले टाइल मार्बलतिर हामीहरू सिफ्ट गरिरहेछौँ। मोबाइल मर्मत, पहिला हामी रेडियो टिभी बनाउँथ्यौँ, अहिले हामीले त्यसलाई चेन्ज गरेर मोबाइल मर्मतमा लगेर गयौँ। अब बजारको समयअनुसार बजारको अवस्था हेरेर परिवर्तन चाहिँ नि हामीले गरेकै छौँ। तैपनि अब यो जस्तो सिलाइ कटाइलाई हामीले अलिकता यो उसमा लगेर गयौँ, बुटिकमा लगेर गयौँ, कढाईमा लगेर गयौँ। गर्न त समयअनुसार परिवर्तन गरेका छौँ। परिवर्तन गर्दाखेरि कस्तो छ भने पाठ्यक्रमदेखि लिएर सबै चिजहरू बनिसक्नु परेको हुन्छ र नयाँ तालिमहरूलाई पनि त्यत्तिकै जोड दिएका छौँ। पुरानामा पनि रोजगारी छैन भन्ने कुरा छैन, किनकि म लामो समयदेखि 52 सालदेखि सिप विकासमा छु। मैले सुरुमा महेन्द्रनगरमा केन्द्र प्रमुख भएर बस्दाखेरि सिलाइ कटाइको प्रशिक्षक महिला पाएको होइन। अहिले अब सुदूरपश्चिममा यसो यहाँले हेर्नुभयो भने महिलाहरू धेरैजनाहरू यो सिलाइ कटाइदेखि लिएर यस क्षेत्रमा धेरै अगाडि आइसकेको अवस्थाहरू छ र क्रमशः तालिमहरू फेर्नुपर्ने समयअनुसार जरुरी छ। परम्परागत सिपहरू जुन मैले अघि यहाँहरूलाई भने हाम्रो यहाँ अल्पकालीन भनेर छ, त्यो चाहिँ नि मैले ढकिया, यो लेहेङ्गा, यो चोली, यिनी जो थारू लेहेङ्गा यस्तोको कुरा गरेको हो र त्यो सबै किसिमको हिसाबले अब अलिअलि फेर्दै गएका छौँ तालिमहरू। जस्तो मोबाइल मर्मत छ, अहिले मोबाइल मर्मतमा पनि राम्रो सिकेर राम्रो गरिराखेको अवस्थाहरू छ। वायरिङलाई अलिकता हामीले कम, पहिला हाम्रो 4वटा तालिम वायरिङ चल्थ्यो भने वर्षभरिमा अहिले हाम्रो 2टा मात्रै चल्ने अवस्थाहरू छ। हामीले अलिअलि कम गरेका छौँ। प्लम्बिङमा पनि पहिला अलि बेसी थिए, अहिले कम गरेर अरू अरू तालिमहरू फेर्दै गएका छौँ। अब समयअनुसार फेर्दै गएका छौँ तालिमहरू।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। तपाईँ प्रमुख हुनुहुन्छ, आफ्नो मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहन्छ तपाईँको? सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? फेसलेस, क्यासलेस, पेपरलेस भन्छ सरकारले, त्यो कहिलेसम्म सरकारी निकायलाई गराउन सकिएला, के मान्नु भएको छ?
अब कर्मचारीहरू हामी 12 जना हौँ, 12 जनाको दरबन्दी हो, हामी 10-11 जना मात्रै छौँ यहाँ। त्यसमा पनि खास गरी प्रशिक्षकहरू ज्यादा हुनुहुन्छ। अब त्यस्तो कार्यालयमा कर्मचारी मित्रहरू सबै ठिकै हुनुहुन्छ, आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। अब हाम्रो फेरि एकजना तालिममा, एउटा तालिममा 20 जना छ भने एउटै प्रशिक्षक हुन्छ, त्यस्तो खासै ऊ छैन। अब पेपरलेस त अब समय परिस्थिति अनुसार हामीहरू पनि धेरै फेरिँदै गएका छौँ। यो अब राज्यले हाम्रो यहाँ प्रायः जसो अब सेवाग्राही भनेको तालिमसँग हो। एकचोटि छनौट भइसकेपछि हामीसँग केन्द्रमा बस्ने विद्यार्थीहरू त 6 महिनासम्म बस्छन्, त्यसपछि हाम्रो खासै फेरि अर्को विज्ञापन निक्लेपछि अलिकता सेवाग्राहीहरूको चाप हुने हो। र जहाँसम्म सौहार्दै छ, राम्रै छ। क्रमशः अब पेपरलेस पनि भइरहेछौँ। डिजिटल कुराहरू युगमा आएको हुनाले अब जस्तै अब पेमेन्ट सिस्टमहरू सबै अब अहिले अनलाइन नै हुन्छ, हाजिरीहरू हाम्रो अनलाइन नै छ, सबै चिजहरू अब भइरहेछ भन्नु।
अन्तमा सर, यो तालिम लिन खोज्ने इच्छुक जनसमुदायलाई आफू कार्यालय प्रमुखको नाताले, केन्द्र प्रमुखको नाताले के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब तालिम सिक्नलाई खास गरी तालिम सिक्नेवालाहरूलाई खास गरी समय कहिलेकाहीँ कस्तो अवस्थाहरू पनि देखिएको छ जो मैले अघि भने 30-40%, 40-45% जो प्रशिक्षार्थीहरू छ, यो त खाली समय छ म सिकेर जाउँ भन्ने उद्देश्यले नआउनुहोस्। त्यसले गर्दाखेरि के हुन्छ, अर्को मान्छे वञ्चित हुन्छ तालिम सिक्न खोज्ने, किनकि छनौट गर्दा त्यस्तो किसिमको मान्छेहरू पनि परिदिन सक्छ कहिलेकाहीँ। र तालिम चाहिँ नि कस्तो छ भने हामी काम छैन भन्छौँ तर तालिम सिक्नप्रति अनिच्छुक छौँ। अनिच्छुक किन छौँ भने तालिम एउटा त तालिम समयमा जुन बेला सिक्ने मन लाग्यो त्यति बेला तालिम दिने निकाय भेट्दैनन्। प्राइभेटमा गयो भने धेरै महँगो छ। जस्तो हाम्रो यहाँ ब्युटी पार्लरमा 6 महिनासम्म हामी निःशुल्क, उहाँहरूलाई निःशुल्क, कुनै सशुल्क लाग्दैन। त्यसमा जाँदाखेरि उहाँहरूले त्यो 50 रुपियाँको दरले 6-7 हजार रुपियाँ अझ भत्ता पनि लगेर जानुहुन्छ। सबै मेटेरियलहरू पनि हामीले दिन्छौँ, मेटेरियल पनि हामीहरूले दिन्छौँ। उहाँहरूले केही खर्च गर्नुहुन्न, बाहिर त महँगो पर्छ। फेरि तालिम दिने निकायहरू बाहिर प्राइभेटमा त्यस्तो छ्यापछ्याप्ती पनि छैनन् र सरकारी निकाय भएको हुनाले यस क्षेत्रमा त फेरि अब झन् भनौँ न यो प्राइभेट रूपमा तालिम दिने संस्थाहरू नै धेरै कम भएको हुनाले तालिम दिनलाई अब हाम्रो समय जति बेला खुल्छ, जुन स्थानीय तहसँग सम्झौता भएर सूचना निस्किरहेको हुन्छ, त्यहाँ गएर आफ्नो आवेदन दिनुहोस्, आफू तालिम सिक्नुहोस्। वैदेशिक रोजगारमा जाने भए पनि ठिक छ, नेपालभित्रै पनि काम गर्ने भए ठिक छ, र भारततिरै पनि गयो भने हाम्रो यहाँबाट विद्युत सिकेर गएको मान्छे भारतीय रेलवेमा समेत काम गरिराखेका अवस्थाहरू देखिन्छ। युरोपतिर पनि 6 महिने तालिमहरू यो पहिला आइएलओले डिजाइन गरेका कोर्स हुनाले युरोपतिर पनि गएका छन्। वैदेशिक रोजगारमा जाने भए पनि तालिम लिएरै जानुपर्छ। सरकारी निकायको तालिमहरू झन् अझ बाहिर महत्त्व दिन्छ र अब सिक्नेवालाहरूलाई सिक्ने जो सिकिराखेका छन् उनीहरूले पनि राम्रोसँग सिक्नु पऱ्यो। फेरि रोजगारीको गर्छु भनेर आउने मान्छेले म लामो अवधिको तालिम अथवा 3 महिनासम्मको तालिम लिएर गर्न खोज्यो भने उसले गर्ने जमर्को गर्यो भने मजासँग आफ्नो जीवनयापन, आफ्नो आय आर्जन, आफ्नो आर्थिक अवस्था, आफ्नो पारिवारिक अवस्था सबै सुधारेको देखिएको छ।
यही नै भन्न चाहनुहुन्छ, यही नै अनुरोध गर्न चाहनुहुन्छ। यसरी हामीलाई महत्त्वपूर्ण विचार र समय दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
ल यहाँहरूलाई पनि धन्यवाद, यति टाढाबाट आइदिनु भयो। सिप विकास तालिम केन्द्र जस्तो अफिसमा एउटा यहाँहरूले जुन अन्तर्वार्ता लिइदिनु भयो, यहाँको यो च्यानल राप्ती दर्पण प्रालीलाई धन्यवाद दिन चाहन्छु।